नमस्कार, समाज र संस्कृतिको आवाज ओमकार टेलिभिजनमा स्वागत छ। म सम्झना धमला। दर्शकबिन, यतिखेर हामी हिन्दूहरूको पवित्र धार्मिक स्थल पशुपति क्षेत्र परिसरमा आइपुगेका छौँ। सामाजिक काम सबै एकै ठाउँ भन्ने मूल उद्देश्यका साथमा लामो समय अवधिदेखि पशुपतिको आर्यघाटमा बेवारिसे लासहरूको सद्गत गर्दै आउनुभएका समाज-सेवी बिनय जंग बस्नेतज्यूसँग गरिएको कुराकानी।
र यो बेवारिसे लासहरू चाहिँ नि मैले विगत 7 वर्ष भयो, 7 वर्षदेखि जलाउँदै आएको हो। र कोही नभएका बेसहारा आफन्त पनि नभएका व्यक्तिहरूको जब मृत्यु हुन्छ, ती व्यक्तिहरू चाहिँ नि अब बेवारिसे मृत्यु भइसकेपछि भनौँ न एउटा पुण्यको लागि अथवा एउटा आत्मा शान्ति हुनुपर्छ, मुक्ति पाउनुपर्छ भन्छौँ नि त हामी। यसको लागि चाहिँ नि गर्दै आएको यो काम एउटा कर्म होइन। मेरो बुवाको पनि बेवारिसे नै मृत्यु भएर गर्न थालेको काम आज यहाँसम्म आइपुगेको छ। र अब साथ सपोर्ट भनेको छ नि, अब सुरुका दिनमा मैले अब एक्लै मेरो बुवाको पनि मृत्यु भयो, अरू पनि बेवारिसे हुँदो रहेछन् भनेर गर्न थालेको हो। पछि जब पत्रिकाबाट अरू अरूबाट आउन थाल्यो, अरूले थाहा पाउन थाले फेसबुकबाट, फोटोबाट, अनि ए यो त राम्रै काम रहेछ, यो त जे होस् ठिक काम रहेछ भन्ने भइसकेपछि चाहिँ नि अब अहिले चाहिँ नि अब राज्यले हेर्नुपर्छ जस्तो लागेको छ मलाई होइन। सबैले आफ्नो तरिकाले चाहिँ नि अब कसको साथ सपोर्ट भन्ने होइन, सबैले गर्नुभएको छ साथ सपोर्ट, सबैले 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 गर्नुभएको छ। वाह गजब गरेको छस् भाइ, कति राम्रो छ, एकदम सामाजिक सेवा भने त यो हो भनेर भनिदिनु भएको छ। त्योभन्दा ठुलो हौसला मेरो लागि के छ।
अनि यो बेवारिसे लास चाहिँ कहाँ कहाँ छ भन्ने कुरा चाहिँ हजुरले कसरी थाहा पाउनुहुन्छ त?
यो बेवारिसे लासहरू चाहिँ अब प्रहरी ले चाहिँ भनौँ न अब कोहीमा बेवारिसे लास कहाँबाट आउँछ भन्ने खालको कुरा हुन्छ क्या पहिला होइन। बेवारिसे लास कहाँबाट आयो त, अहिले मैले लिएर आएको लास कहाँबाट आयो होइन। तपाईँको प्रश्न चाहिँ नि लास्टमा सोध्नुपर्ने प्रश्न पहिला आयो होइन। पहिला सोध्नुपर्ने प्रश्न चाहिँ बेवारिसे लास कहाँबाट आयो भन्ने खालको कुरा भन्न पाएदेखि मलाई चाहिँ नि भनौँ न त्यो चाहिँ बेवारिसे लास चाहिँ नि जब मान्छे नितान्त एक्लो हुन्छ नि, त्यसको कारण चाहिँ नि जाँड रक्सी, लागु औषध, दुर्व्यसन पनि हुनसक्छ। अहिले प्रहरी र हाम्रो तथ्याङ्क अनुसार चाहिँ नि 95% बेवारिसे लासहरू, सडकमा मर्ने लासहरू, ती लासहरू चाहिँ नि दुर्व्यसनको कारणले पनि हुँदो रहेछन् होइन। एकै रातमा आज जाँड खायो भोलिपल्टै मर्ने र बेवारिसे हुने होइन कि अब दुर्व्यसनको कारणले चाहिँ भनौँ न सबै चिज भएर सबै चिज गुमाइसकेपछि भैँचालोपछि धेरै बेवारिसीको सङ्ख्या बढ्न थालेको छ होइन। यो भैँचालोपछि घर सर भत्कियो सबैको, कोही भएन, आफन्त मरिसकेपछि बेवारिसी भनौँ न मान्छेहरू सहर पसे होइन, त्यसपछिबाट बेवारिसीहरू आए, दुर्व्यसनको कारणले बेवारिसी भयो। र सडकमा त्यही हामीले जति पनि मान्छेहरू देख्छौँ मागेर खाइरहेको, सडकमा त्यत्तिकै एउटा बेसहारा बनेर हिँडिरहेको व्यक्तिहरू सकुन्जेल मागेर खान्छन्, अनि सक्दैनन् बसेर माग्छन् होइन। अनि बसेर पनि माग्न नसक्ने भएपछि अलिकति घिसिरै घिसिरै गर्न माग्छन्, त्यसपछिबाट कतैतिर अडेस लाउँछन्, भित्तातिर मर्छन्, स्थानीयले देख्छन् अनि प्रहरीलाई खबर गर्ने त हो नि होइन। अनि प्रहरीलाई चाहिँ यहाँनिर मान्छे मरेको छ भनिदिन्छन्, बाँचुन्जेल कसैलाई वास्ता हुँदैन होइन। मृत्यु भइसकेपछि मान्छे मरेको छ अरे भनेर त्यहाँ अनेक थरी मान्छेहरू आउँछन्, अनि त्यो काम गर्ने प्रहरीले नै हो। अनि प्रहरीले मुचुल्का उठाउँछ, अनि त्यसपछिबाट हामीलाई ल विनयजी अब यस्तो खालको त्यो पहिला त थिएन है, पहिला के थियो कसो थियो कसरी गर्थ्यो थाहा थिएन। पछिल्लो समयमा चाहिँ नि प्रहरी र हाम्रो सहकार्य होइन, पछिल्लो धेरै पछि होइन, अलि त्यहाँदेखि पछि यो 7-8 महिना अगाडिदेखि त प्रहरीले हामीसँग सहकार्य गरेर भनौँ न यो प्रहरीकै राज्यको काम हो, तर थोरै बजेट चाहिँ नि प्रहरीबाट पनि होइन, प्रहरी प्रशासनबाट पनि उहाँहरूले अब कसरी छुट्याउनु भएको छ, थोरै एउटा लासको लागि 8 देखि 10 हजार लाग्छ, 10-11 हजार 12 हजार पनि लाग्न सक्छ। त्यो लासको प्रकृति हेरेर कुहिएका लास, गनाउने लास, सडेगलेका लासहरू हुन्छन्, त्यसको लागि दाउरा धेरै लाग्छ, घिउ धेरै लाग्यो, चामल धेरै लाग्यो, त्यहाँ धेरै हुन्छ नि त, यसको लागि अलिकति बढी खर्च लाग्छ। त्यो चाहिँ नि 3,000 4,000 सम्म चाहिँ नि प्रहरीहरूले उहाँहरूले पनि हाम्रो पनि दायित्व कर्तव्य भनेर गर्नुभएको छ होइन। पछिल्लो समयमा अब त्यो चाहिँ त्यो पनि कहिले अब त्यो कागजी प्रक्रिया पुऱ्याउनुपर्छ क्या, पैसा लिनलाई पनि पहिला आयो, सद्गत गर्यो, अनि बिल बनायो, बिल बनाएर फेरि त्यहाँ लग्यो, पेस गर्यो। प्रहरी पनि आउनुहुन्छ, आज पनि प्रहरीकै कागजहरू लिएर आज चाहिँ आउनु पाउनु भएन होइन, नभएदेखि प्रहरीकै रोबरमा हुन्छ होइन। हामी त्यसरी गर्छौँ र हामीलाई चाहिँ नि व्यवहारिक लासको चाहिँ नि खबर चाहिँ नि प्रहरी मार्फतै पाउने हो विशेष गरी होइन, किनकि प्रहरीको यो मृत्यु भनेपछि, मान्छेको मृत्यु भनेपछि प्रहरीसँगै के अरे जोडिने कुरा भएर प्रहरी र हामी सहकार्य गर्छौँ यसमा।
हजुर, अनि यसमा चाहिँ सरकारी कदमहरू पनि चाल्नुपर्छ होला, के कस्ता कदमहरू चाल्नुपर्छ यसमा, यो पनि भनिदिनुहोस् न।
अरे सरकारी कदम त धेरै गाह्रो छ है, सरकारी यो कानुनी प्रक्रिया पुऱ्याउनुपर्छ है। कानुनी प्रक्रिया पुऱ्याउनलाई पहिला अब लासको कुरा हो, मान्छे कहाँ छ, को मान्छे होला, यो कहाँको होला, कसरी होला भन्ने एउटा शनाखत हुनुपऱ्यो। शनाखत पनि हुँदैन कतिको त होइन। अब कतिपय हामीले चाहिँ कसरी गर्छौँ भने प्रहरीले कसरी गर्छ भनेदेखि अब कुन ठाउँमा बसेर मागिरहेछ यो मान्छे, कहिलेदेखि यतातिर बस्थ्यो, को को मान्छेले देख्थ्यो, मागेरै खाने हो कि यसको आफन्त कोही थियो कि अथवा कोही यसलाई भेट्न आउँथ्यो कि भेट्न जान्थ्यो कि भन्ने हुन्छ नि त। मृत्यु भइसकेपछि त त्यो सोधखोज हुन्छ होइन। अनि अब कोही पनि छैन भनिसकेपछि अब तैपनि परको नजिकको नातादार कोही भेटिन्छ कि भनेर प्रहरीले मृत्यु भइसकेपछि चाहिँ खोज्छन् होइन। हाम्रो चाहिँ फेसबुक पेजहरू छ, हाम्रो फेसबुक पेजबाट र अरूबाट पनि हामी खोज्छौँ। अनि प्रहरीले पनि भनौँ न यस्तो खालको व्यक्ति यसरी भनौँ न फोटो खिचेर यो खालको व्यक्तिलाई कोही प्रहरी कार्यालयमा हाम्रो मान्छे हराएको छ भनेर खोज्न आएको छ भनेदेखि यो मान्छे चाहिँ नि फलानु अस्पतालमा यसरी व्यवहारिक अवस्थामा मृत्यु भएको छ है भनेर सबै नेपाल अधिराज्यको प्रहरी बिटतिर चाहिँ सर्कुलेसन गर्दो रहेछन्। त्यो प्रहरीले गर्नुपर्ने काम गरिरहेछ। अब कोही मान्छे हराएछ भनेदेखि मेरो घरमा मेरो बुवा हराउनु भएको थियो, हामीले खोज्न हिँड्यौँ र व्यवहारिक अवस्थामा भेट्यो महाराजगञ्जको टिचिङ अस्पतालमा होइन। अब त्यस्तै खालको कोही मान्छेले चाहिँ मेरो मान्छे हराएको छ भनेर फोटोसहित कुनै प्रहरी चौकीमा लगेर मान्छे खोजिदिनुहोस् भनेको छ भनेदेखि त्यो मान्छे यसो हेरेर यो मान्छेलाई त खोज्न आएको थियो, फलानु के अरे अस्पतालमा छ अरे भनेर उसको मान्छेलाई तेरो मान्छे भेटिया छ तर मृत्यु भएर भेटिया छ, फलानु अस्पतालमा छ अरे भनेर त भन्न पाइयो नि। अनि जसरी चाहिँ त्यो सर्कुलेसन भइसकेपछि कोही पनि खोज्न नआएपछि भनौँ न 8 दिन 10 दिन 12 दिन 15 दिनसम्म पनि कहीँबाट पनि त्यस्तो खबरहरू कहीँबाट मान्छे छैन, यसको कोही पनि रहन्छ भन्ने थाहा पाइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ अब के अरे नितान्त व्यवहारिसी हुन्छ। अनि त्यसपछि कानुनी र कागजी प्रक्रियाहरू प्रहरीको मुचुल्का उठाउनु पऱ्यो। मुचुल्का उठाइसकेपछि त्यहाँ अरू कुराहरू हुन्छन् होइन, धेरै कुराहरू हुन्छन्। अब त्यो चाहिँ अब चाहिँ त्यो मुचुल्का उठाउनु पर्दाखेरि पनि त्यो कानुनी रूपमा चाहिँ नि गएर अब हाम्रो संस्था छ, पहिला त संस्था थिएन, संस्था दर्ता भएको 3 वर्ष लगभग भयो, मैले काम गर्न थालेको 6-7 वर्ष भइसकेपछि पनि पछि समयमा प्रहरीहरूले चाहिँ नि अब तपाईँले गरिरहनु भएको काम पुण्यको काम हो, राम्रो काम छ, प्रहरीकै को लागि गर्नुभएको छ होइन, हामीले गर्नुपर्ने काम मिलेर गरिरहनु तपाईँले गर्नुभएको छ, यसको लागि चाहिँ तपाईँले एउटा संस्था खोल्नुहोस्, एउटा संस्था दर्ता गर्नुहोस् र एउटा व्यक्तिले व्यक्तिलाई लास दिनु, लासको कुरा दिनु भन्दाखेरि पनि एउटा संस्थाले प्रहरी सङ्गठनले एउटा व्यक्तिलाई चाहिँ हामीले लास बुझायौँ अथवा चाहिँ एउटा संस्थालाई लास दिउँ भने जस्तो हुन्छ, त्यही भएर एउटा संस्था खोल्नुहोस् भन्यो। अनि एकै दिनमा हाम्रो पिताम्बर अधिकारी भन्ने हाम्रो एसपी साहब हुनुहुन्थ्यो, उहाँले त्यो बेलामा चाहिँ नि यो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर मैले नाम राखेँ, एकै दिनमा गरिदिनु भयो उहाँले होइन। अनि हाम्रो चाहिँ ललितपुर सिडिओबाट यता समाज कल्याणमा दर्ता भएर हामीले चाहिँ नि संस्था दर्ता गऱ्यौँ र संस्थालाई अहिले चाहिँ नि अब हामीलाई पत्र दिनुहुन्छ होइन, हाम्रो अफिसको नाउँमा अनि अध्यक्ष भनेर राखेर अनि त्यसपछि चाहिँ नि यो सद्गत गरिदिनुहोस् भनेर चाहिँ नि पत्र आउँछ। त्यो पत्रहरू चाहिँ नि मिलाउनुपर्छ, कानुनी प्रक्रिया, त्यो मान्छे भेटिन्छन् कि भन्ने खालको कुराहरू हुन्छन्। कतिपय घटनाहरू त भेटेको पनि छ, लास जलाउँदा जलाउँदै आदि भइसकेपछि मान्छेहरू आउनु भएको छ होइन। दुई तिनवटा घटनाहरू कहिले पनि बिर्सिन्न म होइन। एकदम गाडी साडी चढेर ढक्क लाएर चाहिँ नि अनि उहाँ पहिला चौकी जानुभएछ, चौकीमा गएर डिएस साहबसँग कुरा गर्नुभएछ। अनि त्यसपछि उहाँसँग कुरा गरिसकेपछि त्यो मान्छे मरेको 10-12 दिन भएको थियो, तर त्यो मान्छे घरबाट हराएको चाहिँ नि 8 वर्ष भएको रहेछ होइन। 8 वर्ष भएको छ, बुढो मान्छे हुनुहुन्थ्यो। अनि 3जना छोरा आउनुभयो गजबसँग, 3जना छोराको 3टा कार होइन। अनि त्यो मान्छे चाहिँ ठिमीको आसपास क्षेत्रमा पार्टीमा बसेर मागेर खाने होइन, त्यहाँ मागेरै खाएको 8 वर्ष भइसकेको छ उसले होइन। अनि सबैले देखिरहेको मान्छे मऱ्यो, मागेर खाइरहेको थियो त्यो। अब मृत्यु भएपछि प्रहरीले आयो, मुचुल्का उठायो लग्यो, अब 10-12 दिन राख्यो। राखेपछि त्यो मान्छे कोही पनि नआएपछि त अब लास गराउँछ, अब यो चाहिँ अब चाहिँ व्यवहारिक रहेछ भनेर चाहिँ नि लिएर आएर सद्गत गरियो। पछिबाट चाहिँ उहाँको छोराहरू 3टा आउनुभएछ घाटमा होइन। अनि डिएस साहबले मलाई फोन गर्नुभयो, विनयजी लास कहाँ हुनुहुन्छ भने लासमा यहीँ छु, सिद्धियो भने छैन आधी बाँकी छ भने मैले। अनि उहाँको मान्छेहरू आउनु भएको छ छोराहरू भनेर भन्नुभयो। मलाई चाहिँ अचम्म लाग्यो क्या होइन, उहाँ त बुवाको मृत्यु कुरेर बसिरहनु भएको रहेछ नि त होइन, कहिले मर्ला र हामी गएर लास पोलिदिउँला भने जस्तो रहेछ उहाँहरूलाई होइन। त्यत्रो 8-8 वर्षसम्म बुवा घरबाट बाहिर हुनुहुन्छ, कहीँ सोधी खोजी केही पनि छैन होइन। अब ठिमीतिर भक्तपुरतिर मेरो बुवाले मागेर खाइरहेको छ भन्ने थाहा छ उहाँलाई। मृत्यु भइसकेपछि नि उहाँले त्यो मृत्यु भएको लगत्तै थाहा पाउनु भएछ र उहाँले चाहिँ अब आउनु भएको थियो। अनि प्रहरीहरूले पनि सम्झाइदिनु भएछ, अनि घाटमै आउनुभयो, मैले पनि सम्झाएँ होइन। र उहाँले मलाई पनि चिनिरहनु भएको रहेछ, देखिरहनु भएको रहेछ होइन। राम्रो काम गरिदिनु भयो। हामी 3जना छोरा थियौँ, 4जना भयौँ। यो अब घाटको खर्च कति लाग्छ हामी तिर्छौँ भनेर भन्नुभयो। तपाईँले त्यो घाटको खर्च पनि तिर्नु पर्दैन, मैले तिरिसकेँ। तर छोरा भएर मैले पनि झन्डै झन्डै बाउको सद्गत गर्न र दागबत्ती दिन नपाएको, छोरा भइसकेपछि पाउने एउटा अधिकार, कसैले खोज्न नसक्ने अधिकार भने आफ्नो बाबा आमाको लागि दागबत्ती हो, जेठो छोरोको चाहिँ एउटा होइन। त्यो कसैले चाहिँ नि कानुनले लेखेर दिनुपर्ने, केही गर्नुपर्ने अथवा केही चिज छैन त्यसमा, त्यो अधिकार पनि तपाईँले गुमाउनु भयो, दागबत्ती मैले दिएँ। तर बुवालाई चाहिँ तपाईँले 8-8 वर्षसम्म किन छोड्नु भएको त? तपाईँ भिआइपी हुनुहुँदो रहेछ, सबै चिज छ रहेछ तपाईँसँग, सम्पन्न हुनुहुँदो रहेछ। 8 वर्षसम्म बुवालाई कतै आश्रममा लिएर राख्दा भए हुन्थ्यो होइन, यसो कहिलेकाहीँ भेट्न जानु भए हुन्थ्यो, वर्षको एक दिन बाउ खुवाउने औँसीमा त बाउलाई कहिलेसम्म भेटेर यसो बा के छ भनेर भन्न गए भए हुन्थ्यो। उहाँ रुनुभयो क्या पछि, एकदम पछिबाट चाहिँ उहाँले हामीले गल्ती गरेछौँ भनेर चाहिँ उहाँले रियलाइजेसन भयो। र घाटको खर्च कति भन्नुहुन्थ्यो, घाटको खर्च मैले दिइसकेँ, त्यो मेरो पनि, किनकि धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु क्या म होइन। यो त्यस्तो खालको धर्म भने मान्छेले रहर गरेर पाउँदो रहेछ क्या। अनि धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ। हेर्नुहोस्, बुवाको दागबत्ती, आफ्नो बुवाको दागबत्ती दिने र अन्तिम अवस्थामा बुवालाई हेर्ने र एक पानी खान दिने र भनौँ न बुवाको मृत्यु नजिकबाट देख्ने अब अधिकार तपाईँ नेपालमै भएर छेउछाउतिर भएर पनि तपाईँको रहन्छ भनेर भन्ने खालको चाहिँ नि भनौँ न उहाँले अनि पछिबाट चाहिँ त्यो अस्तु आउँछ लास त्यो जलाइसकेपछि, अनि अस्तु चाहिँ तपाईँहरूले सेलाइदिनुहोस् भने, अनि अस्तु चाहिँ उहाँले सेलाउनु भयो, रुनुभयो, रातिसम्म बस्नुभयो होइन। अनि हामी 13 दिनको दिन तपाईँलाई जुठो बारेपछि बोलाउँछौँ दाइ भन्नुहुन्थ्यो, पछि फोन सोन सम्पर्क गर्नुभयो, अहिले कता हुनुहुन्छ थाहा छैन। त्यस्तो खालको घटनाहरू नि हुन्छन् होइन। अब यसमा चाहिँ नि अब भनौँ न अब राज्य संयन्त्रले चाहिँ नि एक तरिकाको नियमहरू चाहिँ बन्दै पनि छ र बनाउँदै पनि छन्। म चाहिँ नि अब यो व्यवहारिक र बेसहारा भन्ने बित्तिकै कसैले पनि घृणा नगरौँ। मान्छे व्यवहारिक किन हुन्छ त होइन? घरबाट एकदम कोही हुँदैन, निराश हुन्छ, एक्लो हुन्छ। म आफै पनि व्यवहारिक भएको व्यक्तिको मलाई फिल छ क्या, व्यवहारिक हुनुको फिल चाहिँ नि मलाई छ। एक्लो निराश सबै छन् मेरा जस्तो लाग्छ, कोही पनि हुँदैनन् क्या पऱ्यो बेला होइन। मान्छेले खुसी हुन्छ त्यसको कारण आफै हो, मान्छे दुखी हुन्छ त्यसको कारण आफै हो होइन। मान्छे आज सफल हुन्छ त्यसको कारण आफै हो, मान्छे आज विफल हुन्छ त्यसको कारण आफै हो। मान्छेले एकदम राम्रो चाहिँ एउटा चाहिँ भनौँ न, यहाँ कोही मान्छे अलिक ठुलो मान्छे मरोस् त यहाँ पशुपतिमा खुट्टा टेक्ने ठाउँ हुँदैन होइन। यहाँ सलामी सहित पार्थिव शरीर भनेर चाहिँ उहाँको शरीरलाई पार्थिव शरीर घोषणा गरेर हैन अन्तिम श्रद्धाञ्जलीको लागि पार्थिव शरीरलाई चाहिँ पशुपति आर्यघाटमा ल्याइनेछ भनेर चाहिँ यहाँ बाजागाजासहित अनेक थरीका मान्छेहरू चाहिँ कालो चस्मा लगाएर हैन त्यो नआएको आँसु पनि आएको जस्तो गरेर चाहिँ यहाँ पशुपतिमा आउँछन्। त्यो अलि धनी मान्छे, नाम चलेको मान्छे मऱ्यो भने त्यही मान्छे त्यसरी नै मृत्यु भएको, त्यसरी नै जन्मेको, त्यसै गरी एउटा नेपाली नागरिक एउटा अनागरिक भएर मर्नु पर्दाखेरिको अवस्था चाहिँ त्यो बेवारिसी हो क्या। नागरिक नेपाली नै हो, नागरिकता नेपाली नै छ। कुनै पार्टी कुनै दलमा त्यसले कुनै समयमा भोट हालेको थियो होला होइन र, कुनै पार्टीमा आस्था राख्थ्यो होला, पार्टीकै कुरा गर्ने हो भनेदेखि, नभए कुनै गाउँ कुनै ठाउँको व्यक्ति हो त्यो, उसको बाबुआमा छन्, तर त्यो मान्छे एउटा अनागरिक भएर बाटोमा मर्दाखेरि चाहिँ नि सबैले छिछि गर्छन्, सबैले दूर दूर गर्छन् होइन। र म मर्नबाट चाहिँ नि बाँचेको व्यक्ति हो, तर म आफै पनि बेवारिसी भएको हो। बेवारिसी हुनुपर्दाखेरिको पीडा मलाई थाहा छ। हिजोको दिनमा बेवारिसी हुनु भएर म सडकमा बस्दाखेरिको त्यो पीडा त्यो मेरो आफ्नै कारणले हो होइन। र आजको दिनमा म त्यही बेवारिसीहरूको लागि सेवा गर्दैछु, त्यो पनि मेरो आफ्नै कारणले गर्दाखेरि हो। यसमा साथ सपोर्ट हौसला तपाईँहरूको मिडियाहरूको सबैको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, यो बेवारिसे लासको लागि चाहिँ व्यवस्थापन गर्न सरकारले कस्तो कदम चालिदिए हुन्थ्यो भन्ने कुरा लाग्छ हजुरलाई, यसबारे पनि भनिदिनुहोस् न।
बेवारिसे लास व्यवस्थापन गर्नलाई सरकारले बेवारिसे लासलाई माया गरिदिए हुन्थ्यो है। मलाई चाहिँ साँच्चीकै माया लाग्छ, लासको माया लाग्छ। राज्यतर्फबाट बेवारिसी भन्ने बित्तिकै अहिले अर्कै नजरले हेर्ने तरिका छ। मरिसक्यो मर्या लास त हो नि भन्ने कुरा छ, तर मरेको लासभित्रको शक्ति धेरै कम मान्छेलाई थाहा छ क्या। त्यो मरेको लास त आत्मा मरेको हुँदैन क्या, मैले देखाएको छु, मलाई थाहा छ। 229 232वटा भयो आज, यो आज दुईवटा सब गर्दाखेरि 232औँ लासको सद्गत गर्छु आज म होइन। भनेपछि राज्यले चाहिँ नि एउटा 77 जिल्लामा मेरो भनौँ न आश्रम पनि बनाउँदैछु मैले, किनकि कोही पनि व्यवहारिक नहोस् भनेर मैले आश्रम बनाउन लागेको हो। सडकमा मृत्यु भयो भनेदेखि 35 दिन, 30 दिन, 10 दिन, 12 दिन राख्नुपर्छ कमसेकम। त्यहाँबाट उठाएर आश्रममा राख्न पाइयो भनेदेखि अनि आश्रममा मर्छन्, बरु यसो तातो न्यानो खान्छन् होइन, अलिकति बढी बाँच्लान्, अनि त्यहाँबाट त्यहाँ मृत्यु भएपछि बरु चाहिँ पशुपतिमा ल्याएर मलामीसहित सद्गत गर्न पाइयो नि त। सडकमा मरेपछि को मऱ्यो कसरी मऱ्यो भन्ने कुरा हुन्छ। त्यही भएर आश्रम बाआमा घर भनेर बनाउँदैछु र 77 जिल्लामा मेरो बाआमा घर बनाउने योजना हो। 23वटा जिल्लामा शाखा छ मेरो होइन, र 77 जिल्लामा अब राज्य सरकारले चाहिँ नि के पनि गर्नुपर्ने छैन क्या। मैले अनुमति मागेको कुरो हामी तिन पटक राज्यसँग कुरा भएको छ, सम्बन्धित निकाय होइन, प्रहरी प्रशासन सम्बन्धित निकायसँग कुरा भएको छ। र कुरा कतिसम्म गएर टुङ्गिया छ भनेदेखि ल यो व्यवहारिसीको हकमा चाहिँ नि पहिला नगरपालिका थियो, नगरपालिका पनि अहिले जिम्मेवारी छैन भन्छन् होइन, फोहोर मैला भन्दो रहेछन् क्या। नगरपालिकाले त फोहोर मैला उठाउने हो नि त, अनि व्यवहारिसी लासलाई फोहोर मैलामा दाँच्नु भएन नि त। मान्छेको आत्माको संवेदनासँग जोडिएको कुरा हो नि त, मानवीय भावनासँग जोडिएको कुरा हो नि त, वातावरणको कुरा हो होइन, त्यहाँ स्वास्थ्यको कुराहरू छन्, धेरै कुराहरू छन्। भनेपछि एउटा आध्यात्मिक कुराहरू पनि छन् होइन, किनकि एउटा हिन्दू मैले आजसम्म 232 एकजना ब्रिटिस नागरिक फिलिप भन्ने पनि थिए, त्यो फिलिप पनि मृत्यु भए, उनलाई पनि लास्टमा मैले नै सद्गत गरेँ हो यहीँ पशुपतिमा होइन। उनी चाहिँ हिन्दू परम्परा अनुसार नै यहाँ पशुपतिमा सद्गत हुन पाऊँ भनेर उनको इच्छा थियो, त्यो इच्छा हामीले पुरा गरिदियौँ। मैले श्राद्ध पनि गरिदिएँ। त्यो फिलिप ब्राडली भन्ने हुनुहुन्थ्यो एकजना। व्यवहारिक लास भेटेपछि प्रहरीले मुचुल्का उठाउने, अनि प्रहरीले मुचुल्का उठाएपछि सम्बन्धित जिल्ला अस्पतालले पोस्टमार्टम गरिदिने, अनि पोस्टमार्टम गरिदिइसकेपछि अनि एक्सन फर सोसल चेन्ज, हाम्रो व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको नाउँ चाहिँ एक्सन फर सोसल चेन्ज पनि हो। अनि यसले चाहिँ अब यसको चाहिँ अब के अध्यक्ष बिनय जंग बस्नेत र उहाँको टिमले प्रहरीसँग सहकार्य गरेर अनि त्यसपछि यसलाई अगाडि बढाउने अनि त्यसपछि सद्गत गर्ने भन्ने कुरा छ। अब प्रहरीसँग थोरै बजेट कहाँबाट आउँछ त, के राज्यले छुट्याइदिनु पर्यो होइन। अब पैसा पैसा भन्न गइरह्यो, लास गनाइसकेको हुन्छ। आज लिएर आएको भक्तपुर अस्पतालबाट लिएर आएको लास अस्पताल दुर्गन्धित छ, अर्को लासको पोस्टमार्टम गर्न सक्ने अवस्था थिएन त्यहाँनिर होइन। सानो एउटा चाहिँ पोस्टमार्टम घर हुन्छ, अनि त्यहाँभित्र अब के गर्ने होइन। अब त्यो खालको चाहिँ यो दुर्गन्ध अब चाहिँ नगरपालिका भन्छ अस्पतालको जिम्मा भन्छ, प्रहरी भन्छ चाहिँ भनौँ न के अरे अब त्यो अस्पताल भन्छ, अस्पताल भन्छ, प्रहरी भन्छ, अनि प्रहरी भन्छ हामीलाई ल्याउनु विनयजी भनेर भन्छन्। अनि हामीले भन्ने चाहिँ अब भनौँ न सर भनेर प्रहरीले त गरेको सपोर्टको लागि त जहिले पनि हाम्रो चाहिँ ललितपुर प्रहरी, भक्तपुर प्रहरी होइन एकदम थ्याङ्कफुल नै हो होइन। अझ चाहिँ नि महानगरपालिकाहरूले पछिल्लो समयमा चाहिँ भनौँ न यो काठमाडौँ महानगरपालिकालाई थाहा नै छैन बिचरा होइन। बाटोमा अब उमेरै नपुगेको, रोगै नलागेको, चिसो समयमा पनि त्यो बस्न बाँच्न पाएर सडकमा सुत्नु पऱ्यो भावेर पनि मान्छेहरू चाहिँ मर्छन्। सडकमा भएका मान्छे, जाँड रक्सी खाने मान्छेहरू पनि धेरै व्यवहारिक भएर आफ्नै कारणले गर्दाखेरि, परिवारको कारणले घरबारबाट सबैबाट अपहेलित भएपछि सडकमा आउँछन्। अनि सडकमा आएपछि उनीहरू सडकमै मर्छन् क्या। सडकमा मरेपछि त्यो मान्छे व्यवहारिक हुन्छ। राज्य सरकारले सबभन्दा फर्स्ट व्यवहारिक लासलाई चाहिँ नि रोक्ने हो भनेदेखि दुर्व्यसनको समस्यालाई रोक्नुपर्छ। त्यही भएर राज्यले चाहिँ एकपटक हेरिदिनु पऱ्यो क्या। राज्य राज्य होइन, विदेशमा बसेर सपोर्ट गर्ने हौसला दिनेहरूको त उहाँलाई लागि एकदम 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 छ। नेपालभित्रै पनि बसेर कतिपय दाइ भाइ, कतिपय मिडियाका साथीहरू भनौँ न, असरी यही हाम्रो चाहिँ त्यो ओमकार टेलिभिजन होइन लगायत धेरै चाहिँ नि अरू भनौँ न त्यो साथीहरूले बेवारिसीको पनि एउटा न्युज बनाइदिएर ए यस्तो खालको बेवारिसीको न्युज बनाउनु भनेको मृत्यु देखाउनु हो क्या। मान्छेको मृत्यु यस्तो पनि हुन्छ है, मृत्यु भने शाश्वत सत्य हो है, मृत्यु छ जिन्दगीमा, तर कस्तो मृत्यु मर्ने आफ्नै हातमा पर्छ होइन। किनकि मान्छेको जन्म भने समयको कुरा हो होइन, मृत्यु भनेको एउटा भाग के अरे मान्छेको जन्म भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो। तर मृत्युपछि पनि अरूको चाहिँ नि हृदयमा जीवित रहिरहन सक्नु उसको चाहिँ कर्मको कुरा हो भन्छौँ होइन। त्यही भएर चाहिँ कस्तो मृत्यु मर्ने आफ्नै हातमा छ। त्यही भएर चाहिँ राज्यले र सम्बन्धित निकायबाट ध्यान अझ पनि पुग्यो भनेदेखि र यहाँ यो हेर्नुहुने सबैले चाहिँ भनौँ न एउटा हौसला दिनुभएको छ, त्यो हौसला यसै गरी राज्यले पनि दियो भनेदेखि बाहिर बसेर मिडियाले अथवा अरू दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने अथवा यो भिडियो हेरिरहनु हुने उहाँहरूले जति हौसला दिनुभएको छ त्यो हौसला राज्यलेबाट दियोस् क्या। राज्यले स्याबास गरिस्, अझ अब के गर्नुपर्छ भन्, हामी छौँ है, हामी राज्य हौँ भनेर कसैले राज्यको प्रत्याभूति हामीले पायौँ भनेदेखि कोही पनि व्यवहारिसीहरू साँच्चीकै व्यवहारिसी भएर मर्नुपर्ने थिएन। कोही पनि लासहरू मरेका लासहरू कुहिएर डुङ डुङ गराउने यस्तो खालको चाहिँ गराउने अवस्थामा पनि पुग्नुपर्ने थिएन। यसलाई व्यवस्थित गर्न साँच्चीकै सकिन्छ होइन, त्यो आइडिया मसँग साँच्चीकै छ।
हजुर, आज पनि हजुरले दुईटा तिनवटा लास लिएर आएको छु भन्नुभयो होइन, ती लास ल्याउनको लागि पनि त एम्बुलेन्स चाहियो। त्यो चाहिँ एम्बुलेन्सहरू ल्याउने खर्च चाहिँ हजुरले कहाँबाट ल्याउनुहुन्छ, कसरी गर्नुहुन्छ त्यो चाहिँ?
त्यही त, त्यो अब सबबानमा चाहिँ नि भनौँ न सुरु सुरुका दिनमा म पहिला पहिला पनि सम्झिन चाहन्छु होइन, सुरु सुरुका दिनमा यस्तो पनि दिन आएको छ। एक दिन पाटन अस्पतालबाट लास लिएर आइयो, त्यो बेला गोदावरी घाटमा लागेँ मैले त्यो लास होइन। अनि त्यो घाटमा लाँदाखेरि पाटन अस्पतालको त्यो सबबानवालाले 2500 भन्यो होइन। मैले कसैलाई चिनेको थिइनँ त्यो बेला, भर्खर भर्खर सुरुमा एउटा लास मैले गर्दै थिएँ। अनि 2500 अब प्रहरीले पनि चिनेको छैन, कोही चिनेको छैन होइन। लास ल्याएर मैले घाटमा प्रहरीले मलाई पत्र दियो, पत्र दिएपछि मैले लिएर आएँ। 2500 रुपियाँ पैसा पनि थिएन क्या घाटमा। त मेरो भतिज, मेरो काका एकजना घाटको अध्यक्ष हुनुहुन्थ्यो, घाटमा ल ठिक छ दाउरा कति चाहिन्छ गर भनेर भन्नुभएको थियो। सबबानलाई दिने 2500 त्यो बेलामा होइन, मसँग 1500 रुपियाँ पैसा थियो जम्मा होइन। अनि अर्को 1000 रुपियाँ नपुग्ने, मैले त्यो सब हालेर ल्याइहालेँ, घाटमा गएर जे गर्नुपर्छ गरौँ न, पहिला सबलाई चाहिँ यो सतर्क गरेर लिएर आएँ। लास निकालेर तल घाटमा राखेर दागबत्ती दिइसक्यो होइन। त्यो सबबानवाला त्यहाँबाट दाइ पैसा पुगेन, पैसा पुगेन, पैसा भएन, पैसा खै भनेर हिँड्दै हिँडेन क्या, जाँदै गएन। त्यो त्यति पैसा दिने पनि मसँग त्यो भनौँ न त्यो बेलामा चाहिँ नि त्यो इफोर्ट थिएन क्या होइन।
हजुर।
अनि मैले त्यहाँबाट चाहिँ हाम्रो टिकाथली गाविसको चाहिँ सचिव शिव दाईलाई यति बेला यो मान्छेलाई पैसा दिनुपर्ने सबबानलाई भनेर भने उसले पैसा दिनुभएको थियो। अब कहिलेकाहीँ सबबानलाई यस्तोसम्म परेको छ कि हुन्छ नि, त्यो एकदम गाह्रो थियो पहिला। तर अहिले चाहिँ नि सबबानवालाहरूले कुरा बुझ्नु भएको छ, तेल खर्च दिनुहोस् हामीलाई, तपाईँले गर्नुभएको काम राम्रो छ। त्यो मसँग त्यो 1000 रुपियाँ पैसा लिएर चाहिँ जाँदै नजाने, त्यो एकदम जिद्दी गर्ने, मलाई कराउन आउने, त्यो लास पोलेको ठाउँमा कराउन आउने सबबानको दाइ अहिले दाइ जहाँसुकै पर्छ मलाई भन्नुहोस् भन्नुहुन्छ। एकपटक आँसु झार्नुहुन्छ, मरेर बाँचेको मान्छे हो होइन। भोलि मलाई अब ठुलो सपना पनि छैन, घर बनाउनु पनि छैन, म व्यवहारिसी भएर सडकमा बसेको मान्छे। अहिले पनि त्यो धेरै व्यवहारिसीहरू बेसाराहरू सडकमा बसेको देख्दा माया लाग्छ। मैले आफ्नै जिन्दगी देख्छु तिनीहरूमा, आफ्नो विगत देख्छु तिनीहरूमा होइन। र यस्तो पीडा, यसरी बस्दाखेरिको पीडा कस्तो हुन्छ मैले भोगेको छु, त्यो फिल गर्छु र उनीहरूलाई सेवा गर्छु होइन। त्यही भएर अब उनीहरूकै लागि चाहिँ नि भनेर मैले यो 6 वर्षको अन्तरालमा चाहिँ नि आफैले ऋण बोकेको छु, हाते ऋणहरू छन् होइन। अब मैले सुन्नमा आयो त्यहाँ के अरे मैले त्यो पैसा दिनु बाँकी भनौँ न थियो अलिकति पैसा, त्यो ऋण गरेका पैसाहरू समयमा दिन सकेका छैनन्। कतिले मलाई बाबु कहिले दिन्छस् भन्नुहुन्छ, कतिको तिर्न सकिँदैन, कोही सबैजना एक थरीकाको मान्छे हुँदैनन्, एउटै सोचका हुँदैनन्, कतिले गाली गर्नुहुन्छ होइन। त्यहाँदेखि काम यति राम्रो गर्छस्, पैसा चाहिँ हामीलाई पनि अप्ठ्यारो परेको छ भन्नुहुन्छ। त्यो मसँग हाते ऋणहरू 3-4 लाख छन् र संस्थागत ऋण मेरो चाहिँ सहकारीबाट निकालेको चाहिँ 18 लाख, 15 लाख, 3 लाख ब्याज भएछ छन्। भनेपछि अब यो चाहिँ मैले जग्गा बेचेर गरेर आएको छु। कति दिन के अरे चाहिँ जग्गा बेच्ने, कति दिन विदेशमा बस्ने साथीहरूले सहयोग गर्न सक्छन्, राज्यको काम हो नि त होइन। त्यही भएर चाहिँ यो गाह्रो चाहिँ छ। तर अहिले पछिल्लो समयमा चाहिँ नि भनौँ न 1-2 हजार रुपियाँ पैसा कोहीसँग मागिहालौँ जस्तो पनि लाग्दैन। तर कोही मान्छेले भयो चाहिँ भनौँ न प्रहरीले पनि अहिले पछिल्लो समयमा गरेको सपोर्ट साथ एकदम एकदम भनौँ न स्वागतयोग्य छ होइन। र प्रहरीसँगै सहकार्य गरेर अगाडि बढ्नुपर्छ। अब नगरपालिका अथवा राज्यको एउटा कुनै मन्त्रालयले जिम्मा लिँदैन यसलाई चाहिँ गरिदियो भनेदेखि गाह्रो त गाह्रो छ। हेर्नुहोस्, ऋणै गरेर गरे हो होइन, जग्गै बन्दकी राखेको छ, साबटी गरेको छ होइन। अब राज्यले गर्नुपर्ने, राज्यले कहाँ कहाँ के के गरेको छ, करोडौँ भ्रष्टाचार छ, अनेक कुराहरू छन् होइन। राज्यको कुरा सुन्यो, कहिलेकाहीँ यसो फेसबुक हेऱ्यो, कहिलेकाहीँ टिभी हेऱ्यो, कहिलेकाहीँ कोही भाइ साथीको कुरा सुन्यो, राज्य बिटन्दा गरिरहेको छ, तर एउटा मरेको लास, कुहिएको लास, एउटा नेपाली नागरिक सडकमा अनागरिक भएर मरेर कुहिरहँदाखेरि चाहिँ नि त्यो राज्यले ध्यान दिएको छैन। नर्क जानलाई पनि त उसले पहिला सद्गत हुनु पर्यो, मुक्ति, आत्माले मुक्ति पाउनु पर्यो भन्छौँ नि, त्यो हुनु पाओस् क्या उसले, त्यसपछिबाट उसको आत्मा जहाँसुकै जाओस्, जेसुकै गरोस् होइन। त्यो भएर यो काम चाहिँ मलाई आत्मशान्तिको लागि एउटा धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छन्, त्यसको लागि र एउटा मैले हिजोका दिनमा गरेका कुनै केही कमी कमजोरी गल्तीहरू थिए होइन, त्यसले गर्दा एउटा भनौँ न यति लासलाई, किनकि आफूले गरेको पाप धर्म त्यो जसले भोग्यो त्यो बेलामा उनीहरूलाई कति पीडा भयो होला, त्यो त छ होइन, मेरो कारणले कतिको चित्त दुखिया होला, त्यो चित्त त साँच्चैकै दुखाइ छ। तर अहिले चाहिँ नि गर्दा पनि मैले लास पोलेर यो गरेर चाहिँ नि के अरे यसले चाहिँ त्यो बेलामा गरे पाप कट्छ भन्ने थाहा होला भनेर पनि मान्छेले भन्दा हुन्। अब कसैको चित्त दुखाउनु पनि पाप हो। मैले मेरो श्रीमतीको चित्त दुखाएको छु, मैले मेरो बुवाको चित्त दुखाएको छु, मैले मेरो आमाको चित्त दुखाएको छु। उनीहरूले सही बाटोमा आइजो, सही बाटोमा हिँड, यो दुर्व्यसनको बाटोमा नलाग, जाँड रक्सी धेरै नखा, हुँदैन है भनेर भन्दाखेरि उनीहरूको कुरालाई वास्ता नगरिकन मैले उनीहरूको चित्त दुखाएको छु। मेरो सानी छोरी जो बाउको माया चाहन्थे, त्यो बाउको माया पाउनुपर्ने बेलामा मैले एउटा असल बाउ बन्न नसकेर एउटा आफै व्यवहारिस लावारिस आफै आफ्नै तरिकामा हिँडिँदाखेरि त्यो छोरीले बाउको एउटा त्यो स्नेह कस्तो हुन्छ भनेर चाहिँ देख्न पाइनँ। उसलाई अरूको बाउ देख्दा पनि मेरो बाउ पनि यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्दो हो। त्यो छोरीको चित्त दुखाएको छु, त्यो पनि पाप हो। कति साथीभाइ मलाई राम्रो मनदेखि नै राम्रो हुन चाहने मेरा साथीभाइ थिए, मेरा आफन्त इष्टमित्रहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एउटा राम्रो बाटोमा आओस्, सद्गत होस्, के अरे एउटा चाहिँ सत्कर्म गरोस्, यसले राम्रो होस् भनेर चाहिँ नि सोचिरहेका थिए होलान्। ती व्यक्तिहरूको पनि व्यवस्था गरेर त को होस् र भनेर चाहिँ म आफ्नो रङ्गरलियामा हिँड्नु, उनीहरूको मन दुखाउनु पनि पाप हो। आजको दिनमा चाहिँ नि म सबैसँग क्षमा मागेर होइन, मान्छेको मृत्यु रहेछ, जिन्दगीमा सत्य भने यही रहेछ, त्यही भएर चाहिँ म अब जति बाँच्छु जसरी बाँच्छु यही एउटा व्यवहारिसीको चाहिँ नि बेसाराहरूको सहारा के अरे बनेर यिनीहरूको दागबत्ती दिएर यिनीहरूको जति सक्छु जति देख्छु जसरी सक्छु त्यतिलाई चाहिँ नि मैले एउटा भनौँ न ससम्मान यिनीहरूको चाहिँ अन्तिम श्रद्धाञ्जली गरिदिन्छु भनेर चाहिँ नि मैले लास पोल्न थालेँ, लासको सद्गत गर्न थालेँ। आश्रम बनाएको छु, आश्रम पनि तयारी हुँदैछ, त्यो पनि आफैले गरे हो आश्रम पनि होइन, आफ्नै जग्गामा आफैले नै, कसैबाट चन्दा मागेको छैन होइन।
हजुर, आफैले आफ्नै लगानीमा अहिले आश्रम खोलिरहनु भएको छ हजुरले।
आश्रम बन्दैछ, आधी भयो, अब छत हाल्न बाँकी छ। मेरो आफ्नै जग्गामा, 7 आना जग्गामा, मेरो बुवाको पैतृक सम्पत्ति हो त्यो, बुवाकै नाउँमा, बुवा र आमाको नाउँमा, मेरो स्वर्गीय आमा उर्वशी बस्नेत, मेरो बुवा स्वर्गीय बुवा श्यामबहादुर बस्नेतको नाउँमा, मेरो घरको करेसाबारी यता महालक्ष्मी नगरपालिका ललितपुर टिकाथलीमा पर्छ, त्यहाँ चाहिँ मैले 7 आना जग्गामा आफैले होइन, त्यही मैले अलिकति जग्गा अब बेच्नुपर्छ भनेको छु, हाम्रो त्यो पनि हुँदैछ, जग्गा बेचेपछि ऋण पनि तिर्छु, त्यो आश्रमलाई पनि म अझ उठाउँछु र राज्यलाई एकपटक देखाउँछु, हेर म त भगवान् छन् भन्छु, साँच्चैकै छन्। त्यो व्यवहारिक लासमाथि मैले भगवान् देखाएको छु। व्यवहारिक लासको त्यो अनुहारमा मलाई 232वटा हुन्छ आज पनि त्यो लास, अहिले पनि 230वटा लासको मलाई अन्दाज छ, त्यसको आँखा, त्यसको त्यो अनुहार 230वटा लासको चाहिँ त्यो मलाई त्यो हुन्छ नि त्यहाँको अनुहारमा चाहिँ नि मैले त्यो स्केच आउँछ कि मेरो, भगवान् हुन् तिनीहरू होइन, जो अहिले माथि गएर मेरो बुवा आमासँग बसेर एकदम रमाइलोसँग गरेर बसिरहेछन्, तेरो छोराले गर्दाखेरि आज हामीले मुक्ति पायौँ हेर भनेर चाहिँ माथि गएर पनि कुनै ठाउँमा उहाँहरू आनन्दले बसिरहनु भएको छ होला। त्यही भएर त्यो कुहिएको भड्किएको आत्मालाई मुक्ति दिनु पनि धर्मको काम हो। सबैले माया गरिदिनुहोस् व्यवहारिक बेसाराहरूलाई। आश्रम बन्दैछ, आश्रममा पनि आइदिनुहोस् र ओमकार टेलिभिजनलाई साँच्चीकै माया गरिदिनुहोस् र व्यवहारिक लासलाई पनि त्यत्तिकै माया गरिदिनुहोस्। कुनै दिन यसो लासको मलामी बनेर पशुपतितिर पनि आइदिनुहोस्। एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसे भनिएकाहरूको अब हामी हुनुपर्छ भनेर भन्न चाहन्छु।
हस्, यति व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, यति बोल्ने मौका दिनुभयो पशुपतिको प्राङ्गणमै होइन, र व्यवहारिसेलाई माया गरिदिएर ओमकार टेलिभिजनले यसरी प्रायःजसो धेरै पटक व्यवहारिसे बेसाराहरूको पनि आवाज अथवा यो कुराहरू बाहिर ल्याउनुपर्छ, किनकि राज्यको कुरा हो, मृत्युको कुरा हो भनेर एकदम खोजी खोजी यसरी आइदिनुहुन्छ होइन। यो एकदम सामाजिक विषयवस्तुलाई उठाइदिनु भएकोमा अथवा बाहिर जनता समक्ष आफ्ना दर्शक श्रोताहरू समक्ष राखिदिनु भएकोमा ओमकार टेलिभिजनलाई thank you, साँच्चीकै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हवस् त, यस्तै नयाँ नयाँ गतिविधिको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेका लागि क्यामेरामा अनिल बस्नेत र म सम्झना बिदा हुन चाहन्छु। नमस्कार।